साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
मुख्य हेडलाइन समाचारहरू सुन्नुहोस्। एमाले बोलायो विघटित संसदीय दलको बैठक। कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल आजै दर्ता गर्न आयोग जाने। भीम रावल बुधबार नेपाली कम्युनिस्ट पार्टीमा समाहित हुने। कटहरीमा रेल स्टेशन बन्ने, एक वर्षभित्रै कार्गो रेल। सहकारी हिनामिना लुकाउ नियमनकारी कर्मचारीलाई नै घुस। मधेस सरकार गठन विरुद्ध सर्वोच्चमा रिट दर्ता। सुमनाले छोडिन् कुलमानको साथ। ममदानीमाथि कम्युनिस्ट र आतंकवादी गतिविधि गरेको आरोप, नागरिकता रद्द गर्न माग। अन्टार्क्टिकाको हेक्टोरिया ग्लेसियर 2 महिनामै आधा गायब। ट्रम्पको भाषण पूर्वाग्रहपूर्ण सम्पादन गरेकोमा बीबीसीका महानिर्देशक र समाचार प्रमुखले दिए राजीनामा। देशकै लामो सटडाउन अन्त्य गर्न अमेरिकी सेनेटरहरूले गरे सम्झौता अनुमोदन। इक्वेडरको जेलमा दंगा, 31 कैदीको मृत्यु। फेरि उकालो लाग्यो सुन, तोलामा 2900 बढ्यो। सेयर बजारका होटल, व्यापार र लगानी सूचक मात्रै हरियो, नेप्से घट्यो। खेलाडी संघका अध्यक्ष भन्छन्, बन्द कोठामा जे पनि सम्झौता हुन सक्छ, लाइभ नगरी वार्तामा बस्दैनौं। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौं।
नेकपा एमाले विघटित संसदीय दलको बैठक बोलाएको छ। मंसिर 2 गते दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय चासलमा एमाले संसदीय दलको बैठक बोलाएको विघटित प्रतिनिधि सभाका एमाले मुख्य सचेतक महेश बर्तौलाले जानकारी दिए। ऊर्जा मन्त्री कुलमान घिसिङको पार्टीको नाम उज्यालो नेपाल रहने भएको छ। तत्कालका लागि पूर्व सचिव अनुप कुमार उपाध्यायको संयोजकत्वमा अरू सबै सदस्य रहने गरी निर्वाचन आयोगमा पार्टी दर्ता हुने भएको हो। चुनाव चिन्ह भने बिजुलीको चिम्नै रहने भएको हो। मातृभूमि जागरण अभियान नेपालका संयोजक भीम रावल आगामी बुधबार नेपाली कम्युनिस्ट पार्टी नेकपा मा समाहित हुन लागेका छन्। समारोह काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजित हुनेछ। यस कार्यक्रममा नेकपाका संगठक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल लगायतका नेताहरूले सम्बोधन गर्ने तय भएको छ। एक दशकभन्दा लामो समयदेखि जग्गा मुआब्जा विवादमा अल्झिएर अवरुद्ध बनेको भारतको बथनाहादेखि मोरङको कटहरीसम्मको रेलमार्ग परियोजनाले गति लिने देखिएको छ। परियोजनाको अन्तिम बिन्दु कटहरीमा निर्माण हुने भनिएको रेल स्टेशन र बाँकी रेलमार्गको काम अघि बढेसँगै एक वर्षभित्रै कार्गो रेल सञ्चालनमा आउने आशा पलाएको हो। यसले कोशी प्रदेशको औद्योगिक तथा व्यापारिक विकासमा गेम चेन्जर साबित हुने अपेक्षा गरिएको छ। राज्यले सहकारी क्षेत्रलाई तीन खम्बे अर्थनीतिमा समावेश गरेर धमाधम खोल्न अनुमति दिने तर नियमन तथा सुपरिवेक्षण गर्न नसक्दा लाखौं नागरिकको बचतमा स्वार्थ समूहले रजाई गरेको पाइएको छ। पोखरा बचत तथा ऋण सहकारी संस्थाको 88 करोड 70 लाख रुपैयाँ हिनामिना लुकाउन सहकारी रजिस्ट्रारदेखि मन्त्रालयसम्मका कर्मचारीलाई घुस दिएको पाइएको हो। मधेस प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। रक्की प्रसाद शाह र सुजित यादवले सोमबार कार्तिक 24 रिट दायर गरेका हुन्। रिटको पेशी कार्तिक 25 मंगलबार को लागि तोकिएको छ। उनीहरूले मधेस प्रदेश प्रमुखको कार्यालय, मुख्यमन्त्रीको कार्यालय र मधेस प्रदेश सभालाई विपक्षी बनाएर रिट दायर गरेका छन्। ऊर्जा मन्त्री समेत रहेका कुलमान घिसिङ समेतले गठन गर्न लागेको पार्टीमा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ भने समावेश नहुने भएकी छन्। सँगै सहकार्य गरेर अघि बढ्ने चाहनाहरू हुँदाहुँदै अहिलेलाई सहकार्य हुने अवस्था नभएको श्रेष्ठले बताइन्।
न्युयोर्क सिटीको मेयर निर्वाचनमा जोरान ममदानीको सहज जितसँगै उनी सहरका पहिलो मुस्लिम र पहिलो दक्षिण एसियाली मेयर निर्वाचित बने, तर वाशिङटन डीसी स्थित रिपब्लिकन समूहले उनलाई पद ग्रहण गर्नबाट रोक्ने प्रयास गर्ने घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले ममदानीको जित अघि नै धम्की दिँदै उनी विजयी भए भने संघीय कोष रोक्ने चेतावनी दिएका थिए। उनले ममदानीको नागरिकता प्राप्तिको विषयमा भ्रम फैलाउँदै युगाण्डामा जन्मिएका 34 वर्षीय ममदानीलाई कम्युनिस्ट भनेर आरोप लगाएका थिए। अन्टार्क्टिकाको हेक्टोरिया ग्लेसियर हिउँको चट्टान 2 महिनाको अवधिमा करिब आधा भाग पग्लिएको पाइएको छ। यसलाई हालसम्म अभिलिखित सबैभन्दा तीव्र र स्तब्ध पार्ने हिमनदी पतन मानिएको छ। बीबीसीले एक वृत्तचित्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भाषण पूर्वाग्रहपूर्ण सम्पादन गरेको आरोप लागेपछि बीबीसीका महानिर्देशक र समाचार विभाग प्रमुखले राजीनामा दिएका छन्। गत नोभेम्बरको राष्ट्रपतीय निर्वाचन अघि प्रसारण भएको बीबीसीको प्यानोरमा कार्यक्रममा ट्रम्पले सन् 2021 जनवरीमा निर्वाचन परिणाम उल्टाउने प्रयासका क्रममा गरेको भाषणलाई पूर्वाग्रहपूर्ण सम्पादन गरेको आरोप लागेको थियो। अमेरिकी सिनेटरहरूले देशको इतिहासमै सबैभन्दा लामो सरकारी बन्द सटडाउन अन्त्य गर्न सक्ने सम्झौता अनुमोदन गरेका छन्। डेमोक्र्याटिक सांसदहरूको समूहले सिनेटमा रिपब्लिकन नेताहरूसँग भएको सम्झौतालाई समर्थन गरेको हो। 40 दिनको गतिरोधपछि सरकारी बन्द अन्त्य गर्ने दिशामा यो पहिलो पाइला हो। यो सम्झौताले सरकारी सेवा पुनः सुरु गर्ने बाटो खोल्न सक्छ। इक्वेडरको दक्षिण पश्चिमी सहर मचालास्थित जेलमा आइतबार भएको हिंसात्मक दंगामा कम्तीमा 31 कैदीको मृत्यु भएको छ। बिहान भएको सशस्त्र झडपमा 4 जनाको मृत्यु भएपछि दिउँसो श्वास प्रश्वासमा समस्या भएर थप 27 कैदीको ज्यान गएको अधिकारीहरूले जनाएका छन्। जेल प्रशासन SNAI ले एक विज्ञप्तिमा मचाला जेलभित्र मृत फेला परेकाहरू आपसी संघर्षका क्रममा श्वास प्रश्वास अवरुद्ध भएर तुरुन्त मृत्यु भएका जनाएको छ। घटनाको कारण र विस्तृत विवरण स्पष्ट गर्न फरेन्सिक टोली अहिले पनि स्थलमै कार्यरत छ। सोमबार सुनको भाव तोलामा 2900 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 2,41,500 रुपैयाँ तय गरेको छ। यसअघि आइतबार 2,38,600 रुपैयाँमा सुनको कारोबार भएको थियो। शेयर बजार 5.80 अङ्कले घटेर बन्द भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से 100 अङ्कले घटेर 2560.29 बिन्दुमा पुगेको हो। सोमबार बजारमा 86 लाख किता सेयर बिक्री हुँदा कारोबार रकम 4 अर्ब 51 करोड रुपैयाँ पुगेको छ। ए डिभिजन लिग नियमित हुनुपर्छ भन्दै हामीले सडक आन्दोलन सुरु गरेपछि अखिल नेपाल फुटबल संघ एन्फा ले वार्ताका लागि हामीलाई आह्वान गर्नुभयो। वार्ताका लागि आह्वान गर्नु सकारात्मक पक्ष हो भनेर हामी एन्फा आयौं। सम्पूर्ण खेलाडीको समस्याको सम्बोधन हुन्छ र त्यसको सार्वजनिक रूपमा सबैले सुन्नुपर्छ, बुझ्न पाउनुपर्छ भन्ने हाम्रो कुरा थियो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौं।